हेलो साथीहरू, हामी चाहिँ ल यो कुन होटलले होटल गण्डकी सैनिक होइन मेरो भाइ, त्यहाँबाट हाम्रो यात्रा प्रस्थान गऱ्यौँ।
हामी अब मनोकामनातिर लाग्दैछौँ।
मनोकामनाको यात्रा। हामी यहाँ विदुर छौँ, केटाहरू अगाडि बढिसकेका छन्। त्यहाँको हामी चाहिँ अब मनोकामना जाँदैछौँ, वे टु मनोकामना होइन विद्युत के हो। त्यो भएर चाहिँ हाम्रो च्यानललाई चाहिँ व्यापक सब्सक्राइब गर्नु पऱ्यो है साथीहरू तपाईँहरूले, होइन? नयाँ नयाँ भ्लग यो पछाडि गर्ने
यहाँ गेट छ है,
गेट, यो काठमाडौँबाट आउने बाटो हो। यो चाहिँ यता नारायणगढ मुगलिन हुँदै आउने बाटो हो। यो गेट ट्याक्क केबल कार उता पर देखिरहनु भएको छ। अहिले हामी चढेको पनि देखाउँछौँ। यहाँ आएर ट्याक्क फलफुल फुलसुल यताउति टिप्नु पर्यो, किन्नु पर्यो। यो गेट हाम्रो मोहन सरले चाहिँ यहाँ फुल लान खोज्दैछौँ।
यहाँ मोहन सर फुल किन्दै हुनुहुन्छ।
दिदी यसको कति हो ठ्याक्कै भनिदिनु।
अनि 300ले बेच्छ क्या, 200ले लानु।
300मा है। तपाईँको नाम के हो?
हजुर, मेरो नाम माया गुरुङ।
तपाईँको नाम के हो? माया गुरुङको चाहिँ पसलमा ट्याक्कै आउने साथीहरू यहाँ यो फुलसुल किन्ने ट्याक्क 300मा एउटा किन्ने है त।
अब त्यो एउटा नानीले नि यसरी नै टिपेर लैगेको कि।
यहाँ चाहिँ हाम्रो राजीव दाई फुल किन्दै हुनुहुन्छ।
भयो,
ए
हामी मनोकामना लाने फुल है।
एउटा मात्रै हो।
यता मनोकामना लाने फुल, यो गेटदेखि छिरेर माथि केबल कार
ए एउटा आमाले बहिनीले
तपाईँकै साथी के हो?
चढेर हामी मनोकामना जान्छौँ।
त्यो चाहिँ प्लास्टिकमा हाल्दैन हुन्छ।
हामी कतिजना छौँ?
हामी यहाँ चारजना छौँ, दुईजना उता गएका छन्।
हामी चारजना। ठिक छ मन? यो चाहिँ हाम्रो मनोकामनाको गेटको अगाडिको दृश्य है। फोटो सेसन हुँदैछ यहाँ चाहिँ। त केही भन्दैन?
अब मेरो धारणा चाहिँ फुल माथि नै किन्नु, यो टोकरी प्लास्टिकमा हालेर लानुपर्ने फुल यहाँबाट किन प्लास्टिकमा हाल्नु?
ओइ किन मन
फेरि
के छ विजय, ठिक छ?
ठिक छ, हामी चाहिँ अब मनोकामनातिर लाग्यौँ। अब टक्क यहाँ माथि गएर तल गएर टिकट काटेर हामी
केबल कारको सर्ट हान्नुपर्छ।
केबल कारतिर लाग्छौँ।
ड्रोन ल्याउन बिर्सेछ है, कस्तो झ्याउ भयो नि यार विदुर, ड्रोनै ल्याउन बिर्सेछ यार।
के ल्याउन? ए हिजो बेलुका आउनु त त्यहाँ ठिक्क पारेको थियो, झोला कुन कुन बोक्यो बोक्यो।
तर वास्तवमा भन्नुपर्दाखेरि सामान हो
भिड छ
छैन आज।
यो सामान
आज भिड छैन अरे, हामीलाई अलिक सजिलो पनि हुने भयो टिकट पाउन पनि, माथि
माथि
कति?
पूजा गर्न पनि।
अगाडि लानु, अगाडि महँगो हुन्छ महँगो हुन्छ भन्छ नि।
अब हामी टक्क जाँदैछौँ यहाँबाट। अब हामी टक्क ओह्रालो लाग्यौँ।
तिम्रो पनि देखाउनु फेरि।
हामी चाहिँ
यहाँ तल त्रिशुली नदी।
यहाँ लगभग कति खुड्की लगाएर केटा हो?
खै त्यो त अब
कमेन्टमा भन्नु है साथीहरू, कमेन्टमा सब्सक्राइब दिन्छ नि त कमेन्टमा होइन?
माथिदेखि गर्नै आउनु पर्थ्यो, माथिदेखि गर्नै आउनु पर्थ्यो, बिर्सिएछ।
सोच्दैन
अब फेरि फर्किँदा गर्न मिल्छ नि त।
फर्किँदा अब एकछिनमा उकालो चढ्दा गनौँ न भरे। टक्क यस्ता यता घाँसहरू छन्,
के चाइनिज
सालिम्बो जस्तो छ के हो।
मेन मान्छे हामीले भान्जालाई दिएका छौँ आज।
दिन फेरि भनेपछि सक्दैन भने कसरी भन्ने
हाम्रा दुईजना साथीहरू चाहिँ तल छन्, गइसके, पर्खेर बस्या होला नि।
कोनाली मान्छे भने मलाई सर्लक्क
हामी पनि अब जाँदैछौँ।
केही नबोलिकन मसँग यसो नबोलिकन देखाउनु लगाएर डुङ्गा चलाउने सहर लाउने।
के
हामी टक्क तल आइपुगिसक्यौँ।
त्यो केबुल कारमा जे पनि हुनसक्छ है। त्यहाँ हामी अब अर्को डब्बामा पनि चढ्ने सम्भावना हुन्छ, जे नि हुन्छ।
हामी एउटै छजना एउटै डब्बामा छौँ साथीहरू।
त्यहाँ मान्छेहरू अब के कस्ता हुन्छ त्यहाँ, अब मान्छेले त्यहाँ बताउँछन्।
हामी तल आइपुगिसक्यौँ। टक्क यहाँ टिकट काटेर
त्यहाँ अब मान्छे त्यहाँ परिवर्तन गर्नु परेको हुन्छ सम्भावनाहरू।
यो फुलको 20-25 रुपियाँ है, कति दिन्छ जस्तो लागेको छ मैले हिजो लेखेको थिएँ नि।
हल्का भिड भिड नै रहेछ तल।
ब्याग सहितको जोड्ने है कि
बाइक ल्याएको है। ल त्यो के हो
उताबाट गाडी पनि आउँदैछन्।
मिनिसो मिनिसो
यहाँ मिनिसो लेखेको छ।
यामा यहाँ नै यास। कहाँ गाडी हो?
यता यो सानो झर्ना छ यहाँ, राम्रो इच्छेश्वर महादेव लेखेको छ। यहाँ चाहिँ बस स्टप रहेछ है,
भित्र यहाँको देखायो एउटा
जय भोलेनाथ शङ्कर की जय, जय शिव शङ्कर,
यहाँ देखाइसक्यो।
कमरेड।
जय जय शिव शङ्कर भोलेनाथ।
अब हामी टक्क यहाँ गएर टिकट काट्छौँ।
मेरो सानो स्क्रिनमा देखाउ न, चार्जरले काम चल्छ कि? राजेश छैन त्यो पावर ब्याङ्क, पावर ब्याङ्कले मेरो चार्जर निकालेर यहाँ जोड्छ।
यता हाम्रा साथीहरू पनि आउनुभयो, साथीहरू आइपुग्नु भयो यता। अब हामी टिकट काटेर केबल कारदेखि माथि जाने।
टिकट काट्न मिल्दैछ है। हेलो, हामी चाहिँ तुमलिङटारबाट ठ्याक्क टिकट काटेर जान लागिरहेको
यो चाहिँ ट्याक्क टिकट काट्ने ठाउँ है साथीहरू। एक लगभग 200 तपाईँहरूको डिस्काउन्ट हुँदो रहेछ यो स्टुडेन्टलाई चाहिँ, नत्र नर्मल मान्छेलाई नेपाली पिपुललाई, नेपालको नागरिकलाई चाहिँ 775 पर्दो रहेछ टिकट। एकदम राम्रो, एकदम राम्रो छ यहाँको वातावरण। अहिले जाडो छ, एकदम हुस्सु लागिरहेको छ जाडोमा, हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ होइन। यहाँ चार्ज हाल्नु पऱ्यो साथीहरू, ल चार्ज ल्याऊ। यहाँ हाम्रो साथीहरू चाहिँ ट्याक्कै आइडी कार्ड चाहिँ लिन जाँदैछन्। आइडी कार्ड भन्दा पनि टिकट, सरी टिकट लिन जाँदैछन्। कार्ड देखाउनु पर्यो? ल म कार्ड देखाउँछु है त। हामी चाहिँ स्टुडेन्ट कार्डमा जान लागेको होइन विद्युत?
गाडी।
6जना।
मेरो स्टुडेन्ट, म चाहिँ BBS first year, second year.
उल्टो भयो, उल्टो भयो।
म चाहिँ बिआइटी फिफ्थ सेमिस्टर।
म बिबिएमा पढ्दैछु अहिले, फोर्थ सेमेस्टरमा छु म अहिले। कार्ड अनुसार चाहिँ सक्नु त मैले ब्याचलर सकिसकेँ, कार्ड अनुसार चाहिँ त्यो छ।
केबल कारतिर जान लाग्दैछ माथि। टिकटको काम सकिसक्यो।
टिकटको काम सक्यो हाम्रो चाहिँ। ए, टिकट सबै काट्यो साथीहरू?
टिकट भइसक्यो।
टिकट भयो ल। खोइ टिकट
टिकट खै?
हेलो,
एउटा मेरो पनि फोटो खिच्यो। ओइ त्यो है,
के गर्दै हो?
यो त्यो एउटा यो समालो भ्लग हान त।
अब चाहिँ टक्क हामी ब्लग बनाउँदैछौँ यहाँ।
बस्ने फोटो खिच्नु न।
यहाँ टक्क यहाँ फोटो कार्यक्रम हुँदैछ। टक्क मेरो पनि एउटा खिच्न।
टिकट कार्यक्रम हुँदैछ। ओइ ला, यहाँ चाहिँ यो चाहिँ गेट ट्याक्क लाएर। यो केबल कारको कति मिनट हुन्छ यात्रा?
होइन, माथि नै गएर खिच्दा हुन्छ कि?
10 देखि 15। ए 10 देखि 15 मिनट हुँदैछ है यात्रा चाहिँ। हाम्रो यात्रा सुरु भयो, अब यहाँबाट सर जाँदैछौँ।
ल हामी चाहिँ उकालो लाग्यौँ अब टक्क केबल कारमा चढ्न।
साथीहरू उता छन्। मेरो चाहिँ फेरि पहिलोचोटि है केबल कारको, उसको पनि पहिलोचोटि।
मेरो पनि पहिलोचोटि हो।
यहाँ एक दुईजना चाहिँ लगभग 3-4 चोटि केबल कारमा चढिसकेको अवस्था छ। हामी फेरि 3-4 जना चाहिँ पहिलोचोटि। डर पनि लाग्ने हो कि जस्तो मलाई मनमा एकदम शङ्का उठिरहेको छ।
खै अब एक्सपिरियन्स लिएपछि मात्रै थाहा हुन्छ कस्तो हुन्छ भनेर।
ल यो समराले यहाँको स्थिति यस्तो छ। सर र पानीको फोहरा। यो कसको रहेछ यो?
आएको छ माथिबाट।
लक्ष्मण बाबु श्रेष्ठ उहाँले चाहिँ निर्माण गरिदिनु भएको रहेछ यो। नेपालको विकासका स्वप्न सम्राट। फन्न घुम्ने रहेछ यो चाहिँ। लगभग हामी 4 चोटि घुमिसके पछाडि।
चाहिँ सर र
बहुत सब्सक्राइब गर्नु पर्यो भने बहुत
धेरै धेरै सब्सक्राइब गर्नु पर्यो हाम्रो च्यानललाई चाहिँ अगाडि बढाइदिनु पर्यो। ल गाइज, हामी ठ्याक्कै केबल कार चढ्ने प्रोसेसमा छौँ अब। सर र गाइज फेरि हामी चाहिँ सुचारू भइसक्यो है। त्यहाँ एकछिन चाहिँ अलमल भएको थियो कार्ड देखाउने प्रोसेसले। ल हामी चाहिँ सर र हिँडिसक्यौँ।
एकदम लाइन छ यहाँ, एकदम लाइट
ल अब हामी चाहिँ लाइनमा कति बेर एकछिन उभिनु पर्ने जस्तो छ।
टिकट देखाइदिन्छु है म तपाईँलाई टिकट। यो फेरि गोप्रो चाहिँ मेरो चार्जमा भएर पावर ब्याङ्कमा हालिरहेको छु कि चार्ज हालिरहेको छु। यहाँ यस्तो लाइन छ, केबल कारको स्टेसन रहेछ यो चाहिँ। हेर्नुहोस् त, एउटा केबल कारमा कतिजना जान पाइन्छ?
6जना ठ्याक्कै।
6जना। हाम्रो एउटा ग्रुपै जाने रहेछ, ठ्याक्कै 6जना मिल्ने रहेछ। एउटा ग्रुपकै फोटो हानौँ न, सेसन गरौँ केटा हो।
चस्मा लगाइसकेको अवस्थामा
डिजिटल कार्ड ट्याक्क एड, यहाँ त एडभर्टाइज पनि गर्न मिल्दो रहेछ। यहाँ चाहिँ चेकिङ लगभग यो हाम्रो टिकट 3 ठाउँमा हुँदो रहेछ है चेकिङ।
ठ्याक्कै यहाँ आइपुग्नु पर्नेछ। बाहिर काट्ने ठाउँमा, यहाँ ढोकामा र अब यहाँ चढ्ने ठाउँमा।
अनलाइन चाहिँ एकदम राम्रो छ है यो चाहिँ। अनलाइन तपाईँहरूले ई सेवा, खल्ती, प्रभु ब्याङ्क, जुनबाट टिकट काट्दा पनि भयो होइन नवराज?
अनलाइन पेमेन्ट जेबाट गरे पनि पाइयो।
अनलाइन पेमेन्ट ट्याक्क जेबाट गर्दा पनि भयो। फिजिकल पनि ट्याक्क छ। अब मनोकामना सहित देखाउँछु म, दिदीहरूले ट्याक्क गर्नुहुन्छ यहाँ।
विन्डो सिट है, मलाई विन्डो सिट।
विन्डो लभर मन खै त फेरि मलाई बमिट आउला है।
छत्र छाया
छत्र छाया के छ तिम्रो?
मोसन सिकनेस छ, मोसन सिकनेस।
त्यो फोटो देखाएर ट्याक्कै सुताइदिनु पर्छ मलाई होइन? दिदी यो टिकट अझै कति ठाउँमा चेकिङ हुन्छ अब
माथि
फर्किने बेलामा?
टिकट ल्याऊ सबै।
हस् धन्यवाद। अहिले त फोटो खिच्नु पऱ्यो नि केबल कारमा ट्याक्क यस्तो तरिकाले। चार ठाउँमा चाहिँ चारचोटि चेकिङ हुँदो रहेछ एउटा टिकट। एकदम व्यवस्थित छ यो चाहिँ,
दुईजना जाने, दुई लाइन त हो।
व्यवस्थित रहेछ यो चाहिँ। केबल कार यहाँ सेफ्टी फर्स्ट लेखेको छ उता।
अब हामी ठ्याक्कै केबल कार चढ्न
8:46 गएको छ अहिले। विद्युतको पनि अर्को भ्लग छ है। केबल कार उताबाट टन्न आइरहेको छ, यताबाट सर गइरहेछ। मजा आउँदो रहेछ है हेर्न नि।
7जना चढ्दो रहेछ।
गएको गाई आएको गाई। यहाँबाट फोटो खिच्ने पनि रहेछ नि भाइ ट्याक्कै।
छजनालाई चाहिँ कसरी गर्ने त?
फोटो लभरहरूले चाहिँ ट्याक्कै यहाँनिर आएर फोटो खिच्दा एकदम बेस्ट है। हामी एउटा फोटो हानौँ है साथीहरू।
यो कतिजना अट्ने हो यहाँ?
दाइ यो कतिजना अट्ने हो? 6जना हो। ल साथीहरू जाऊ त ल भित्र। ल ल ल केबल कार है।
आयो आयो आयो।
ए केटाहरू एकचोटि हल्ला चाहियो,
हेलो हेलो,
हल्ला चाहियो।
हेलो,
सबै सँगै हो नि त भाइ।
फोटो हानौँ, फोटो हानौँ, फोटो हानौँ।
अगाडि सबै।
काइदा काइदा है भाइ।
फेरि फेरि एउटा हालौँ।
फेरि एउटा एउटा
बन्द हुन्छ अब त भ्याउँदैन।
सबै नयाँ एक्सपिरियन्सवालाहरू।
राति डराइ जस्तो छ।
तल त्रिशुली छ, त्रिशुलीको
ठ्याक्कै ठ्याक्कै
गण्डकी गण्डकी
गण्डकी हो।
त्रिशुली हो, त्रिशुली।
त्रिशुली हो।
ल ल राइट now.
ऱ्याफ्टिङ सेसन पनि चलिरहेको रहेछ ट्याक्क।
ए के अरे फोटो
अहिले हामी त्यहाँ तल पुग्न सक्छौँ।
फोटो पनि हानिरहेको छ काइदा।
ठ्याक्कै पुग्दैन।
15 मिनट लाग्छ भन्थ्यो अनि
उकालै चढ्दैछ।
केबल कारको मजा चाहिँ व्यापक लिनुपर्छ है साथीहरू।
मन्दिर पुग्नलाई त्यहाँबाट पनि 5 मिनट जति हिँडिन्छ होला सायद।
अब उज्यालो आयो है, हेर त अहिले त क्लियर आयो है।
अलि उज्यालो भयो जस्तो
ल आयो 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 आयो।
ल एउटा
ल दाइ, ल ल ल ल।
ल दादा, ल ल
एउटा डाँडो काट्यो।
अब छैन
टाढा काट्यो।
सक्यो होला।
होइन त्यहाँ आउँदैछ। सुनिँदैन यो बाहिर होइन झ्याल त।
कहाँ सुनिदिने?
ल ल फोटो एउटा राम्रो फोटो खिचिहाल त। यो हुँदैन अहिले एकछिनमा।
ल त रबिन, रबिन त
ल ल माथि गएर हो नि अब अहिले त कहाँ सिक्यौँ?
त्यहाँबाट यहाँबाट खिचिहाल त।
पछाडिको भ्यू चाहिँ दामी छ है।
यहाँ तल चाहिँ किन लागेको
अर्को गीत हाल्नु
वाउ,
ओ बुजुले हाल्दा खोजेँ अब त।
घामको किरणसँगै हामी केबल कार,
होइन कस्तो दामी देखिएको कि यहाँ तल।
फोटो खिचौँ न एउटा।
घामको किरणसँगै हामी केबल कारको यात्रामा छौँ साथीहरू।
उता उता पछाडि आउँछ।
होइन एउटा फोटो खिच त, यो कस्तो दामी देखिएको कि पछाडि।
भ्यू पनि राम्रो।
आमा हेभन कि हेभन, कसम भन यार।
हेभन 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 स्वर्ग स्वर्ग ल हेभन भन्छ।
देखिनु कताबाट
फोटो हाल फोटो हेभन वाला।
बाफ्रे यार कस्तो दामी देखियो बुझे।
उहाँ केबल कार आउँदैछ हेर्नु त। यो माउन्ट कि के थियो नि?
ल भन्नु त के देखि अरे?
यो छिटो खिच न
हेभेन के स्वर्ग क्या स्वर्ग।
वा क्या दामी देखेको है स्वर्ग।
सर र अलिकति भिडियो गर त यहाँ। कस्तो दामी देखियो नि।
ओ my God.
माथिबाट छिटो
केटाहरू
यहाँबाट यसरी निकाल्दाखेरि करेन्ट लाग्छ लाग्दैन होला है।
यो सिन लाइभमा जीवनमा पहिलोचोटि देखेको।
वा यार क्या दामी हो ठाउँ।
त्यत्रो एरिया देखाउँदैन नि त कालिम्पोङले।
ए भान्जा
ओइ लडाइदियो झन्डै।
यो केही पनि होइन क्या कालिम्पोङमा होइन राजीव, यस्तो दामी यस्तो दामी कुरी छोडिदेऊ क्या।
गाउँ बाबा
मैले त फोटो हालेको थिइनँ एउटा।
ठ्याक्क। ओ कस्तो दामी कुन होटल बन्दै रहेछ है।
ल एक
ल